आज धरान जाने खर्च जम्मा म 250मा चाहिँ धरान पुग्छु। ल म चाहिँ धरान झरिसकेँ। धरान झरेर यहाँ बच्चाहरू स्कुल जानु लागिरहेछन्। तिमी कसको छोरा? यता हुनुहुन्छ। तिमी कसको छोरी?
म पूर्णिमा राई।
तिमी कसको छोरी? ल म यहाँ फोटो। तपाईँ कसको छोरी हो?
उर्मिलाको।
उहाँ चाहिँ पर छिमेकीको छोरी हुनुहुन्छ। यहाँ हेर्नु न साथीहरू, के खालको कुखुराहरू हेर त। यता कोही रमिता हेर्दैछ।
खत्तम। मेरो यस्तो आउँदाखेरि यस्तो, तेरो आउँदा त यस्तो यस्तो त यी।
मामा साथीहरू सेलरोटी कस्तो राम्रो, हाम्रो दिदीले कस्तो राम्रो पोल्नुहुन्छ हौ। ल अब मित्रहरू लाग्यो है धोक्रोमा। सुँगुर हेर्नु है, हाम्रो दिदीको मेहनत।
दुईजनाले।
खोर्सानीको त ताती ताती है ताती, जम्मै खोर्सानी नै खोर्सानी छ। मेरो क्यामेराले राम्रो देखेको छैन, त्यही पनि तपाईँहरूलाई म देखाउन प्रयास गर्दैछु। खोर्सानीहरू हेर्नुहोस्।
ल ल दिदी।
हामी चाहिँ यता किन आएको भने अघि मौरी आए जस्तो लागेको थियो क्या, अहिले घरमा सार्छु भन्दै हुनुहुन्छ क्या। डुर चाहिँ माथि। खोर्सानी खोर्सानी खोर्सानी। यदि हजुरहरूलाई चाहिँ सम्पर्क नम्बर रहेको छ 986250। हाम्रो यो एउटा हुर्किँदैन नि, के गर्नु पनि ननिस्किने रहेछ।
एउटा दुईटा बोटमा भयो।
गाइज ल मैले यो बोकेको थिएँ कि गाइज होइन। गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. अनि आज चाहिँ मेरो भ्लग स्टार्ट भइरहेको छ। एकदमै हाम्रो रमणीय हाम्रो यो ठाउँ, म जहिले पनि यहीँनिर कहिलेकाहीँ भन्दा पनि मेरो रिल्सहरू चाहिँ तपाईँहरूले प्राय यो ऐसेलु डाँडानिर देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो मालिक भुक्दैछ, घरकै वस्तुलाई भुक्छस् त हुँ? अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि आज चाहिँ म कहाँ जाँदैछु, कता जाँदैछु, के गर्दैछु भनेर। So watch till the end है। अनि यहाँ चाहिँ हाम्रो पापाले वस्तु खेदाउँदै हुनुहुन्छ, मेरो भदै चाहिँ मलाई यहाँनिर पुऱ्याउनु आएको। यता हेलो हेलो भनिदेऊ।
हेलो हेलो हेलो।
हाम्रो यहाँ लामकाने बाख्रा, लामकाने बाख्रा,
हेर हेर कुर्सा भनेर।
पक्री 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 पक्री, खाइदे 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 खाइदे। यसलाई के थाहा पक्री पक्री र खाइदे खाइदे भनेको के हो? पक्री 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 पक्री, खाइदे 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 खाइदे। के म आज धरान जाँदैछु त? यस, हजुरहरूले सही सुन्नुभयो, म आज धरान जाँदै छुइनँ। चिनिनास
घर पुगेपछि चोक चाहिँ अड्डै हो के पर्दैन बाजे।
टिन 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 टिन, कस्तो दामी देखिरहेछ आज।
हाम्रो घर टावरमा भए क्या देखिन्थ्यो होला नि निनी।
के म आज धरान जाँदैछु? यस, हजुरहरूले सही सुन्नुभयो, म आज धरान जाँदै छुइनँ। के भयो? यस्तो राम्रो ठाउँमा छु म, यस्तो राम्रो ठाउँमा। के भन्नु, धरान जाने खर्च पनि हेर्नुहोस् है, मेरो धरान जाने खर्च।
ओ यहाँ जा फेरि ढुङ्गा ढुङ्गा ढुङ्गा।
यस, हजुरहरूले सही सुन्नुभयो, मेरो धरान जाने खर्च हो।
ओ
जम्मा म 250मा चाहिँ धरान पुग्छु। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। म 250मा आज धरान जाँदैछु, 250मा मात्रै। प्लस म कसलाई लाँदैछु भने यहाँ नै छ, यसलाई पनि लान्छु म आज 250मा है।
कहाँ हगिदिएको छ?
हेलो भन्दै
कहाँ हग्यो यसले?
यहाँ आउन तिमी पनि।
ल म चाहिँ धरान झरिसकेँ। धरान झरेर यहाँ बच्चाहरू स्कुल जानु लागिरहेछन्।
रितिका पानी पानी बोक्दैनौ?
यहाँ बस बस ल अरे यता कता कता बस्छौ? सुन कुखुराको पो छ।
हो
यता यता अलिक राम्रो देखिँदैन ल यता।
रिति आन्टीले हो यता हो त्यहाँनिर
ल
रितिकाको त किन के खालि यो रितिका केस चाहिँ मुखमा हालिरहन्छ हौ। यहाँ त लाउनु नि।
म यहाँ एकछिन इन्ट्रोडक्सन दिन्छु ल, इन्ट्रोड्युस गरौँ ल। तिमी कसको छोरा?
एउटा क्यामेरातिर।
हजुर कसको छोरा?
राति राई।
प्रतिजा साम्पाङ राई चाहिँ यता हुनुहुन्छ। तिमी कसको छोरी?
म पूर्णिमा राई।
पूर्णिमा साम्पाङ राई चाहिँ अब यता हुनुहुन्छ, म यहाँ फोटो राखिदिन्छु। तपाईँ कसको छोरी हो?
उर्मिलाको।
उहाँ चाहिँ पर छिमेकीको छोरी हुनुहुँदैछ। तिमी कसको छोरी?
हजुर
ल म यहाँ फोटो राखिदिन्छु। उनीहरू चाहिँ दिदी बहिनी हो है, ऊ र ऊ चाहिँ, अनि उनीहरू चाहिँ स्कुल जानु लागिरहेछ।
म ल्याउँछु र आउँछु है।
ल एक पोच हानौँ है, हस् भन सबैले, हस् भन। बाई। गयो अब स्कुल। म चाहिँ धरान आइसकेको छु, धरानको गाउँमा छु है यो चाहिँ। अनि यतातिर चाहिँ पुरै खोर्सानी खेती छ। अब हामी चाहिँ एकछिनपछि खोर्सानी खेतीतिर लाग्छौँ। किप वाचिङ, हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ तल झरिसकेको छु। अब कहाँ कता भनेर त के भनिरहनु तपाईँहरूलाई, it's prank video. यहाँ हेर्नु न साथीहरू के खालको। आइज आइज आइज, आ आ आ आ आ। कुखुराहरू हेर त, गिरिराज ए मिक्स रहेछ है, गिरिराज प्लस लोकल मिक्स कुखुराहरू। यी यता कोही रमिता हेर्दैछ।
हेर न फेरि पसिगयो, मरिगएछ नि।
यता हाम्रो दिदीको
ओ
कस्तो गनाएको
बास्ना आएको,
बास, यसलाई त बास्ना भन्दैन, कस्तो गना।
कस्तो राम्रो बास्ना आउँदैछ। अस्तिको लटको होइन, यो चाहिँ गिरिराज।
यो चाहिँ यहाँ पनि ब्रोइलरै हो।
अस्तिको लटको यति छ। अब
ए कति केजी छौ तिमी?
चारो दिनु भुले
ऊको त गिरिराज र लोकलको त भाले पोथी एउटै दाम होला होइन केजीको?
होइन नि, गिरिराज सस्तो नि, 500 रुपियाँ केजी।
होइन भाले पोथी एउटै होला भनेको क्या,
ए अँ हो ल।
लोकलको चाहिँ अलिक सस्तो होला पोथीको।
अब यो अब फालिदिनु पऱ्यो यो।
पोथीको मासु हुँदैन नि त भाले।
के भएर मर मर छ्या, यत्रो दुःख गरेको यार, मिहिनेत के गर्नु हौ
यार मेहनत मेहनत। पानी खाँदैछ यहाँ। कसो अरे?
गरेको। अनि खत्तम खत्तम, यस्तो यस्तो अस्ति मलाई यस्तो नकाटिदिएको खत्तम। अब यस्तो गरेर आउँदा यस्तो त यी अब यी अब यता हेर्नु, अब मेरो यस्तो आउँदाखेरि यस्तो लिएर आउँदा त यस्तो यस्तो त यी खत्तम।
साथीहरू विदेशदेखि आउँदा मेरो बुढाले घडी ल्याइदिँदैन भन्नुहुँदैछ यहाँ। अस्ति तामा काट्नु लाउनु भएको अरे, बाँसको तामा काटिदिनु भएन अरे नि,
यस्तो पनि यस्तो पनि दिन्न, यस्तो पनि यी दिन्न।
रक्सी पनि दिन्न, कान सुन्नुहुन्न के उहाँ चाहिँ, बोली पनि आउँदैन।
नक्कले नक्कले नक्कले
के गीत होला के गीत होला नि?
बाँदरे नाच्ने।
कोदो रोपेको।
धान रोपेको, घाँस काटेको, उसको त सिली हुन्छ त, साकेवा सिली।
ए
सर्ट भिडियोमा राखिदिनु।
ल, तपाईँहरूले पहिला देख्नु भएको थियो होला है, हामीले खोर्सानी रोप्दाखेरिको भ्लग। त्यो चाहिँ अहिले यस्तो भइसकेको छ फलेर, निकै पहिला, यो 3-4 महिना अगाडि। अलिक मजाले चाहिँ पछि देखाउँछु ल। अब अहिले एकछिनमा हामी जान्छौँ इस्कुसको मुन्टा खाने हो। को को खानुहुन्छ इस्कुसको मुन्टा? यहाँ हेर्नुहोस् है, मेरो हात गाउँ आएपछि यस्तो हुन्छ। छोरा हेर्नु न साथीहरू, क्या दामी भयो क्या दिन। यता पर्छ भोज्पुर,धरान पनि यतै हो है। वा वा, यस्तो दामी भयो नि, यस्तो दामी। यतातिर जम्मै खोर्सानी नै खोर्सानी छ, यो पल्लोपट्टि खोर्सानी नै खोर्सानी, तल सुँगुर खोरतिर चाहिँ छ कि छैन खोर्सानी? आमामामामामा साथीहरू, सेलरोटी कस्तो राम्रो, हाम्रो दिदीले कस्तो राम्रो पोल्नुहुन्छ हौ। साथीहरू
के अरे दिदी? ल ल भन्नु न त।
कस्तो मिठो हौ।
केही दिदी त्यस्तो अह।
ल अब मित्रहरू लाग्यो है खोर्सानी टिप्नलाई। यो धोक्रोमा चाहिँ उ छ, कताबाट?
उताबाट जानुपर्छ।
उँधोबाट उता दिदी बाल्टी पार्दै हुनुहुन्छ। यहाँ धोक्रोमा चाहिँ काँक्रा छ। गाउँलो
बोरामा भन्न।
ए बोरामा धोक्रोमा
ए पूजाको भेस्ट लगाउने पो झरेछ टी सर्ट त।
जाउँ है, लाग्यो है भेना हेर्नु है लु। तर अलि एक दुई दिन अब भोलि पर्सितिर नि आउँछु होला। अब आज त सामान झार्नु पऱ्यो नि त घरमा, होइन? यता यता सुँगुरमा होइन यो
हजुर
सुँगुर हेर्नु है, हाम्रो दिदीको मेहनत।
पूजनाले खायो नि
तल पनि छ अझै, कतिवटा छ तल चाहिँ?
दुईटा।
यता अब
यता देख्नु
खोर्सानीको त ताती ताती है ताती मित्रहरू। ए हजुर, जम्मै खोर्सानी नै खोर्सानी छ। मेरो क्यामेराले राम्रो देखेको छैन, त्यही पनि तपाईँहरूलाई म देखाउन प्रयास गर्दैछु। यतैभरि उफ तलसम्म के छ अरे कहाँ? ए उफ चिउरी भेन्टा हो कि खै। मित्रहरू यहाँ एकल ए के अरे झन्डै एकल महिला भनेछु।
एकल भन्दै गर्न, बोल्नु सिकेँ अलिक।
एकल घरमा चाहिँ एक्लै हुनुहुन्छ। लु अप्ठ्यारो पो भयो त हौ।
एक
खोर्सानीहरू हेर्नुहोस्,
ल ल दिदी, अब काम गर्दा अप्ठ्यारो हुने रहेछ हौ दिदी बोल्नु।
मेहनतको फल खेर जाला जस्तो छ त प्रतिजा साम्पाङ राई।
गइ नै सक्यो जालाको कुरा नगर्नु।
अहिले चाहिँ हामी खोर्सानी बारीभित्रमा प्रवेश गरिसकेको छौँ।
ओए मौरी हो,
मौरी नै हो। अनि हामी चाहिँ यता किन आएको भने अघि मौरी आए जस्तो लागेको थियो क्या, अहिले मौरी छुटिने बेला हो। उफ त्यहाँ उमा आएर बसेको रहेछ क्या रुखमा, अनि हो कि होइन भनेर हेर्नु हिँडेको। अहिले काठे पोका पारिदियो भने हामीलाई टाउकोभरि।
अब के गर्ने नि कसलाई भाँचियो।
हाम्रो दिदी त साह्रै पौरखी मेहनती हुनुहुन्छ। अनि मौरी पनि पाल्ने सोख एकदम धेरै छ होइन घरमा पनि छ। ऊ त्यो मौरी आएर बसेछ कि खोइ कसरी देखाउनु हौ तपाईँहरूलाई, हेर्नुहोस् त यहाँ। अनि यो मौरी घरमा सार्छु भन्दै हुनुहुन्छ क्या। डुर चाहिँ माथि छ माइतीमा।
यो छल पऱ्यो पऱ्यो खोर्सानी।
खोर्सानी यदि हजुरहरूलाई चाहिन्छ भने, ओहो, यदि हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर रहेको छ 9862113850 है। तपाईँहरूले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साह्रै गर्मी छ हौ। अनि त्यसपछि यो खोर्सानी चाहिँ एकदम लोकल हो होइन, अक्कबरे खोर्सानी टिपेको।
यो चाहिँ यो बोरा चाहिँ उतै छोडेर हुन्छ नि सरू।
ल्याइहालेँ, मिस्टेक भइगयो। यस्तो ओ हेर्नु त कताबाट देखाउँ म।
नदेखाएकै जाति यतै। अब यो एउटा हुर्किँदैन अनि के गर्नु? अनि के भएको, के नजानेको कि कति पनि ननिस्किने रहेछ।
म यसो गर्दै गरेको अर्कोजनाले भिडियो बनाउनु यहाँ।
यस्तो यस्तो भएको चाहिँ सबै पुर्नु भन्छ त। अब के साध्य, एउटा दुईवटा गोठमा भइगयो। ए के
हेर्नु त यो के भएको, यो के हो, यसको सोल्युसन बताइदिनु पऱ्यो ल। जान्ने कोही मेरो भ्युवर्स हुनुहुन्छ भने यसलाई चाहिँ गोजीतिर। अब यहाँ म आफै बोलेको लालिपप।
हुन्छ कि, अनि त्यही भएर एकैचोटि छान्दै
अनि मलाई चाहिँ के साह्रो पसिना आएको,
मलाई चाहिँ आएको छैन।
त्यस्तो आएको छैन। अब
ती 3 दिनमा हुँदो रहेछ कि टिप्ने बेला, टिप्नु थालेपछि त सकिने त रहेछ। खोइ हेरेँ
गाह्रो छ।
सोल्युसन
एकचोटि यति मात्र टिप्यौँ हामीले अहिले। यहाँ दिदी टिप्दै हुनुहुन्छ। यहाँ बिग्रेका खोर्सानीहरू छन् यहाँ।
नाम चलेको चलेको भ्लगरहरूलाई त पैसा दिएर पो बोलाउनु।
अनि प्रमोसनको लागि
म चाहिँ उनीहरू आफै हिँड्छ होला कन्टेन्टको लागि भन्थेँ क्या।
होइन नि।
सोल्टीको आउने भयो ड्रोन क्यामेरा लिएर खिच्नु भनेको मैले, आउँदैन सोल्टीले, बोलाउनै पर्छ अरे त। होइन, उनीहरूको कन्टेन्टको लागि आउँदो हो नि भनेको मैले अलिक होइन।
हो ल, भर्खर यति टिपिँदैछ है मित्रहरू। मैले यहाँ ढोक्रोमा टिप्दैछु।
दिदी बाँध्दै हुनुहुन्छ। यी खोर्सानीहरू लटरम्मै छन् है, लटरम्मै छन्। चाहिन्छ भने सम्पर्क गर्नुहोला। चाहिएमा मैले अघि दिएको नम्बर 9862113850मा सम्पर्क गर्नुहोला। एकदम सस्तो रिजनेबल प्राइसमा छ है पर केजी। हाम्रो यता खोर्सानीको धनी ड्याम्म यो ल यो तल्लो यो चाहिँ सबैभन्दा मुनिको तल बारी हो। अनि त्यहाँबाट यहाँबाट ड्याम्म माथिसम्म छ, माथिसम्म देखिँदैन। लु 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 टिप्नु टिप्नु गर्नु
ऊ माथि एक बोटमा मात्रै थियो क्या त्यस्तो चाहिँ,
सुरुमा।
तर पल्लो घरमा पनि थियो। अनि राम्रो भन्दा
आहे भरुमे। ल हेर्नुहोस्, अक्कबरे खोर्सानी यो टोक्दाखेरि ओरिजिनल स्वाद हजुरहरूले पाउनु सक्नुहुन्छ। अक्कबरे खोर्सानीको बास्ना कस्तो हुन्छ भनेर तपाईँहरूलाई थाहा छँदै होला। सेम त्यस्तै बास्ना आउँदछ यो खोर्सानीबाट। हस् हस्। कुनै कुनैमा चाहिँ यस्तो रोग लागेको छ, के भएको हो होइन, तर हेर्नुहोस् तपाईँहरूलाई हामी एकदम प्योर दिन्छौँ, केही नभएको। अब यहाँ प्रमोसन गरिदिएको कति तलब दिने हुन् कुन्नी। पछि यो जीवन हजुर काँटा लगा हाय लगा नलाउनु माया नि लै लै लाइसकेपछि यो जीवन भरिलाई ए नि हजुर। घर हाम्रो भोज्पुर लै लै कता भन्नु तपाईँको हो यो। मेरो हस्तक्षेप गर्ने कुनै अधिकार छैन। तर
सजिलो भरपर्दो छिटो पैसा आउने चाहिँ खोर्सानी नै रहेछ है साथीहरू।
खोर्सानी तर
रोग लागेन छ भने चाहिँ रोगले चाहिँ तर भस्मै पारेको छ। मेरो मेहनत पनि नउठ्ने रहेछ साथीहरू।
कति महिनाको मेहनत,
यो मेरो मेहनत त अब बिउ राखेदेखिको भन्दा पुसदेखि भन्न, पुस माघ फागुन चैत वैशाख 5-6 महिनाको मेहनत,
5-6 महिना।
तर रोगले चाहिँ भस्म पार्ने रहेछ साथीहरू।
सखा काइन्डली दिदी छोराले कम्ताले गाइस गाइस भनेको के गाइस, तामाङले दिदीलाई देख्ने बित्तिकै गाइस भन्छ।
यस्तै छ है गाइज। दर्शक बिन अरे के भन्नु अरे,
ऊहरूले पनि कुखुराहरूले पनि पछ्याउँछ मात्रै।
यो कुखुरा त म यता आएपछि त,
यता कोही हेर्नुहोस् खोर्सानीहरू। अब खोर्सानीको के तारिफ गर्नु तपाईँहरूलाई,
तर अब यो यस्तो छ, जानै आँटेको
पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। यहाँ खोर्सानी दर्याममै लडिसकेको छ, फेरि यहाँ थोरै फलेको रहेछ। हेर्नुहोस् न, के गर्नु अब यसलाई, के गर्नु,
फालिदिउँ।
के यसले साथ नदिएको हो यसरी
राम्रो राम्रो आम्मा 1 केजी चाहिँ थियो होला नि।
थियो।
1 केजी धेर थियो।
केजी धेर थियो। यो त होस् है भाँचेको।
त्यो ऊ रहेछ, लर्केको मात्रै रहेछ। यहाँ पनि यी दराम दराम लडिरहेछ, यहाँ किरा मरिरहेछ, यहाँ किरा यी भित्र गरौँ छ।
झुप्पामा खराइराख्नु पर्यो, पाक्छ नि। यहाँ त त्यति पाएको छैन कि।
होइन, यो कुखुराले चाहिँ तपाईँ जता गयो त्यतै जानुपर्छ।
यिनीहरू मेरो प्यार हो सायद, तरकारी हो नि त यिनीहरू। मैले पो भइसकेको छु।
साँच्चै
आमामा यस्तो केही मिठो
खोर्सानी खाऊ।
यस्तो छ है गाइज। पैसा चाहिँ दामी नै आउने हो यो खोर्सानीबाट। साथीहरू, यो ककसको बारी बाँझो राख्नु भएको छ, नराख्नु होला है। मैले पनि यो जङ्गल थियो, पोहोरको असार साउनमा रुख मासेर अनि त्यस्तै 8-9 महिना पश्चात, 8-9 महिना होइन, पोहोर यति बेलै मासेको, यति बेला उत्पादन भइगयो।
फाँडे जङ्गललाई
तर पनि यस्तो हेल्दी भयो भने चाहिँ मजाले आम्दानी हुने रहेछ, तर रोग लागिजान्छ।
मजा।
हेर्नु न, बाँध्नै पाएको छैन के, यो बाँध्नु पर्ने।
अबे यसको लगानी कति भयो होला भनिदिनु पर्यो त्यो पनि, जम्मा लगानी
अस्ति बाँध्दा बाँध्दै लगानी त अब भनिदिएर दर्शक श्रोताले दिनुहुने होइन।
होइन, भनिदिनु न अनि आफ्नो मेहनत लगानी, 6 महिना मेहनत,
आफ्नो नजरिकन यतिमा ला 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 टन्नै लागेको छ नि।
टोटल कति जति होला भनिदिनु न एभरेजमा।
टोटल 50-60 लागेको छ मेरो आफ्नो।
50-60 हजार। कति रोपनी जग्गा जतिमा खोर्सानी हाल्नु भएको होला?
खै रोपनी त म जान्दिनँ,
कट्ठा?
कट्ठा सट्ठा झन् के जान्नु।
अब के भन्नु, त्यो घरदेखि यता यता ड्याममै छ तलसम्म। अब कति हो आफै भन्नुलाई, यो जग्गाको बारेमा चाहिँ हामीलाई केही पनि थाहा छैन।
भएको
उनलाई धोका दियो, ए उनलाई खोर्सानीले रुवायो, अनि साइला नबजाऊ बाँसुरी।
धोका दियो तिमीले भन्ने चाहिँ कहाँ
सम्झना आउँदैन त।
कलेजीमा घाउ लाग्यो
यसै भन्छ होइन।
बिचराको बलिलो बाबा मन परायो झर्न झरे सरी भन्ने है।
र त आमाले चाहिँ गाना लामो लामो केस तिम्रो भन्ने गाना भन्नुहुन्छ क्या। झर्ना झरे सरी लजालु त्यो हेराइको लिनु। I love you बाबुले, I love you. झल्को आँखा।
को त प्रकाश गुरुङ
गाइड
के
खोर्सानी नि कस्तो राम्रो देखियो।
यो अस्ति बेलुका बाँधेको, यो त बाँधेकोमा त कति राम्रो छ नि।
किन सोध्नुभयो तपाईँले
के
त्यो को हो भनेर? त्यो के बिजोग होला नि त नि लडेर, तर फोनमा चाहिँ मजाले देखिँदैन।
छोड्दै
हाम्रो आँखाले देखे जस्तो फोनले देखाउँदै देखाउँदैन। के गर्नु,
आइफोन हो भने चाहिँ
आइफोन हो भने चाहिँ देखाउँथ्यो। 0.5बाट गर्दाखेरि क्लियर आउँछ, मेरो त 0.5बाट गर्दा क्लियरै आउँदैन। अब यो गरामा, हजुर, अब यो गरामा टिप्ने।
एक बनाउन, अनि त्यहाँदेखि अर्को आउँछ के।
यहाँ छ, यसको एक बनाउनु पर्ने है।
अनि के पो गीतको शब्दै आउँदैन।
खोइ यति नै थाहा छ। रोटीको डकार नै आउँदैछ, डकार नै आउँदैछ, डकार।
रोटी हिजो पारेको आमालाई सम्झिँदै खानु मन लाग्यो। साँच्चै पो त।
आमाको माया।
अनि मन पराउँछन् नि त आजभोलि त।
दाँतले त हुँदैन बिचरा,
दाँत पनि किराले के गर्नु र। दाँत चाहिँ साँच्चै अहिलेसम्म चाहिँ मेरो चाहिँ
दाँत बलियो भए आँट बलियो हुन्छ भन्नुहुन्छ आमाले बाउले। खुब रेडियोमा त्यसो भन्छ नि त,
पहिला भन्थ्यो, आजकल त भन्दैन होला है।
भन्छ है दिदी त्यो रेडियो भोजपुरमा।
यिनीहरूको को को छ आजभोलि? एफएम पनि सुनिँदैन।
पहिला त डियर कल्याण होइन, फेभरेट होइन, डियर कल्याण इमेज एफएम 97.9मा बिहिबार दिन्थ्यो होइन।
डियर कल्याण त हतारै सुनिन्छ। बिहिबार सुनिएन भने पनि ऊ पो सुनिन्थ्यो त।
कर्म न कोटी खानु खोज्छस् रोटी भने जस्तै। आयो अब आजको लागि यति नै। खासै खोर्सानी टिपेको मजाले भिडियो हजुरहरूलाई देखाउन पाएन। अब यतै हेर्नुहोस् खोर्सानीहरू, यी ल खोर्सानीहरू किन पाएन भन्दाखेरि अलिक अप्ठ्यारो भयो। आज अलि हतार पनि थियो, म आजै निस्किनु पर्ने छ कि घर, अनि त्यही भएर मजाले खासै देखाउनु पाएन। म अब अलिक पछि पनि झर्छु, त्यो बेलामा चाहिँ घुमी घुमी नाची नाची देखाउला है मित्रहरू। ए कहाँ पो छ दिदी त्यो बिग्रेको खोर्सानी? हाई दिदी, बिग्रेको खोर्सानी यो उसले सुन्नु भएन? काँक्रा खानु भनेर ल्याएको बारीमा पनि त्यत्तिकै भयो। म आऊ, यो कचिया र डोको चाहिँ यही छ है। धरानको बजारमा माया बस्यो एकै नजरमा। ढिलो भइसक्यो, नाच्दै बसिरहेछु म। कतिखेर खोर्सानी छानेर ठिक पार्नु। माया धराने
बन्द गर है तेरो
के बोक्नु म?
यो दुईटा उयो बाल्टी बोक, म यो बोक्छु, हिँड्न ल। यति त म बोक्छु नि। खर्सेको यहाँ हरियो हरियो छान्नु परेको छ।
आगो तानेर।
बाउ पठाइदिनु।
ल ल, जो जो भयो नि। हस् हस्, राख्नु कि के भन्नु छ आमा?
1 hour later.
गाड निस्किन्छ चाहिँ गाड। 13 वर्ष पुगेकोले ल आज 30 केजी चामल बोकेर देखाऊ।
अरे 12 होइन म यो पालि पो 13।
अनि मैले यहाँनिर सिलिन्डर प्लस एक पोका तेल सक्दैनौ,
सक्छु, सक्नु त आउँदैन नै र के।
खैमा चढाइदिन्छु। ल मैले यो बोकेको थिएँ कि गाइज होइन, सिलिन्डर र तेल भदैले बोक्छु भनेर बोक्नु दिएको, घोचोरे ढाडमा। अब म यो बोक्छु।